Okay students, welcome back to the channel. हामीले चाहिँ यो ट्रिगोनोमेट्री सिरिज एक्सर्साइज नम्बर 5.1 को चाहिँ सिरिज भिडियोहरू बनाइरहेका छौँ। यदि हामीले फलो गरिराख्नु भएको छ भने चाहिँ हामी चाहिँ यसभन्दा अघिल्लो भिडियोमा चाहिँ के गरेका थियौँ त भन्दा क्वेसन नम्बर 8 सम्म सल्भ गरेका थियौँ। आज चाहिँ क्वेसन नम्बर 9लाई चाहिँ हामी चाहिँ सल्भ गर्दैछौँ। हामीले चाहिँ के गरिरहेका छौँ त भन्दा यो भिडियोमा चाहिँ मोर इफिसियन्ट र मोर इजी वेमा चाहिँ के गरिरहेका छौँ त स्टुडेन्ट्सहरूलाई चाहिँ टिच गर्नलाई चाहिँ हेल्प गरिरहेछौँ। त्यसैले तपाईँहरू चाहिँ पहिलोपटक यो च्यानलमा आउनुभएको छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ पछिलाई पनि नेक्स्ट नेक्स्ट भिडियो अथवा च्याप्टरहरूलाई पनि के गर्न सक्नुहुन्छ त भन्दा फलो गरिराख्न सक्नुहुन्छ। Okay, right, let's write down the question number 9A। 9को एमा के क्वेसन छ त भन्दा साइन फोरको साइन पावर साइनको power 4 a is equal to के छ त 1 by 8 3 minus 4 cos 2 a plus cos 4 a। अब हामीलाई केमा लानुपर्ने छ भन्ने कुरा चाहिँ फर्स्टमा हेर्नु पऱ्यो है त। मैले के भनिरहेको छु, कम्प्लेक्स साइडलाई लियो भने चाहिँ के हुन्छ त इजी हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ first let's try to take the complex side RHS, which is okay 1 by 8 के छ त 3 minus 4 cos 2 a plus के छ त कस 4 ए रहेछ है। यहाँसम्म त हामीले क्वेसन मात्रै सारियो। अब यसपछि चाहिँ के छ त 1 बाई 8 जस्ताको जस्तै लेखौँ, 3 माइनस 4 इन्टु के छ त कस टु एको फर्मुला के हो त 1 माइनस साइन एको रूपमा के हो त 1 minus 2 sine square a, यो त फर्मुला पढेको है। प्लस कस फोर एलाई हामीले के लेख्न सक्छौँ, कस टू इन्टु टू ए लेख्न सक्छौँ। बल्ल पो कस टु ए जस्तो फर्मुला मान्छ यसलाई ए मानियो भने, त्यही भएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के गर्यो त कस टु एमा लग्यौँ, जसबाट चाहिँ हामीले चाहिँ साइनमा कन्भर्ट गर्न सक्छौँ। 1 बाई 8 के छ त 3 माइनस फोरले मल्टिप्लाई गरिहाल्यौँ, फोर माइनस फोरले वानलाई माइनस फोर भयो, प्लस के हुने भयो त फोर टू जा एट साइन स्क्वायर ए हुने भयो। अब त्यसै गरेर प्लस कस टु ए भनेको के हुने भयो त 1 माइनस टू साइन स्क्वायर के हुने भयो त टु ए हुने भयो। बुझिन्छ यो भएको? कस टु एको 1 minus 2 sine square A थियो भने चाहिँ कस टू इन्टु टू एको 1 minus 2 sine square 2 a हुने भयो। यो एको ठाउँमा अहिले टु ए छ, त्यही भएर यो एको ठाउँमा पनि के गरियो त टु ए राखियो। अब यसमा चाहिँ 1 by 8 3 minus 4 plus 8 sine square A plus 1 minus, अब यो हेर्दाखेरि साइन टु एको होल स्क्वायर जस्तो छ कि छैन? छ नि है। टू इन्टु के छ त साइन टु एको whole square, sine two a भनेको के हो 2 sine A into cos A को होल स्क्वायर लेख्न सकिन्छ। यो साइन टु ए यति मात्रै हेऱ्यो भने साइन टु ए छ, यसको होल स्क्वायर भनेको टु साइन टु ए भनेको टु साइन ए कस ए, त्यसको होल स्क्वायर। अगाडिको टूसँग हामीलाई चाहिँ के छ त मल्टिप्लाई गर्नुपर्ने छ, अथवा यो चाहिँ छुट्टै हो भनेर बुझिहाल्यो। 1 बाई 8 के छ त 3 minus 4 plus 8 sine square A, यो जोड घटाउ गरिसकेको भए पनि हुन्थ्यो है। यहाँ चाहिँ प्लस 1 माइनस टू इन्टु के छ त भित्रको सबै, अब यसलाई चाहिँ स्क्वायरमा खोल्दा के हुने भयो टूको स्क्वायर फोर हुने भयो, टू इन्टु के छ त 4 sine square A into cos square A, सबैलाई चाहिँ के गरियो त भन्दाखेरि हामीले चाहिँ खोलिदियो है। अब यो भनेको के छ त भन्दाखेरि 1 बाई 8 यो स्क्वायरमा खोलेको टू टू जा फोर भयो, साइन एको साइन स्क्वायर ए कस एको कस स्क्वायर ए। अब यो 3 माइनस 4 प्लस 1 भनेको के हो त minus 1 plus 1 plus 8 sine square A, यो केही गरे होइन है। 3 माइनस 4 भनेको माइनस 1 भयो, प्लस वानलाई अगाडि लेखेँ, plus 8 sine square A minus 4 two जा के भयो त 8 sine square A into cos square A। यसले मल्टिप्लाई गर्दा त मल्टिप्लाई के हुने भयो त फोरले टूलाई मल्टिप्लाई गरिहाल्यो, यो सबैलाई हामीले यसमा लेख्यो। अब लाउनु पर्ने केमा छ साइनमा लग्नु पर्ने छ हामीलाई, यहाँ कस आयो, यो कसलाई पनि के गरौँ त भन्दाखेरि यो माइनस वान प्लस वान काटिहालौँ, 8 sine square A minus 8 sine square A। अहिले त यो त के छ मल्टिप्लाईमा छ नि त है, जोड घटाउ अनि मल्टिप्लाईमा छ, यता मल्टिप्लाईमा छ त्यसैले काट्न पाइएन। अब यो कस स्क्वायर ए भनेको के हो त 1 माइनस साइन स्क्वायर ए हो होइन। Sine square A plus cos square A भनेको के हो त 1 हो, कस स्क्वायर ए मात्रै भनेको के हो त 1 माइनस साइन स्क्वायर ए हो। त्यही गरेको है, हामीलाई साइनमा लग्नुपर्ने छ नि, त्यही भएर साइनमा लग्यो। 1 बाई 8 यो भनेको के हुने भयो त 8 साइन स्क्वायर ए माइनस, अब एट साइन स्क्वायरले वानलाई गर्दा 8 साइन स्क्वायर ए मल्टिप्लाई गर्दा प्लस, अब बल्ल हामीले त के हो त यसलाई मल्टिप्लाई गरेपछि बल्ल काट्न जोड्न पाइने हो होइन। माइनसले यसलाई माइनसलाई मल्टिप्लाई गर्दा प्लस भयो, प्लस के हुने भयो त 8 साइनको पावर चाहिँ 4a हुने भयो। Sine square sine square multiply गर्दा के हुने भयो त? पावर 4a हुने हो। यो 8 sine square 8 sine square काट्यो, 1/8 इन्टु के छ त? 1/8 इन्टु देखिएको छ कि 1/8 इन्टु के छ त? 8 भित्र त यही मात्रै रह्यो नि त, साइनको पावर के छ त? 4a। काटेपछि यो हटिहाल्यो, 0 प्लस भनेको त 8 साइन 4a हो। यो 8ले 8लाई काटेपछि के हुने भयो त? साइनको power 4a is equal to हाम्रो एलएचएस चाहिँ प्रुभ हुने भयो। यसरी चाहिँ हामीले चाहिँ प्रुभ गर्न सकिन्छ है त इजी वेमा। यसै गरेर हामी चाहिँ क्वेसन नम्बर के गरौँ त? बीतर्फ लागौँ। क्वेसन नम्बर बीमा के छ भन्ने कुरा हेरौँ है त। क्वेसन नम्बर बीमा चाहिँ के छ त? क्वेसन चाहिँ सारौँ पहिला। Let me copy the question. Okay, के छ त क्वेसन भन्दा सेम क्वेसन छ, तर के छ त कसको फर्मेटमा छ। Cos 4a is equal to के छ त? 3 plus 4 cos 2a plus के छ त? cos 4a रहेछ। यो क्वेसनमा चाहिँ एउटा कुरा के मिस्टेक छ त भन्दा यसको अगाडि पनि यो साइनमा जस्तै 1/8 दिनुपर्ने थियो, त्यो दिएको रहन्छ, नत्र हामीले प्रुभ गर्न सकिँदैन। अब चाहिँ त्यो फेरि सिमिलर वेमा चाहिँ हामी चाहिँ के गरौँ त? एलएचएस लियौँ, यसरी आरएचएस लियौँ। एलएचएस लिएर पनि गर्न सकिन्छ है, तर आरएचएसबाट भन्दा त्यो विभिन्न प्रकारका हर अंश जोड घटाउ गर्ने यस्ता उस्ता हुन सक्छन्, त्यो भएर त्यो झन् के हुनसक्छ त? हामीलाई चाहिँ अप्ठ्यारो हुनसक्छ। त्यसैले चाहिँ हामी यो लगियो। अब हामीले लग्नुपर्ने कसमा छ, सबै कसको फर्मुला लगाउँ। 3 plus 4 into cos 2a भनेको के हो त? 2 cos square a minus 1 हो, प्लस cos 4a भनेको अघि जस्तै के हो त? cos 2 into 2a। ठिक छ नि है, यहाँसम्म सबैलाई ठिक छ होला। अब यसपछि चाहिँ हामीले चाहिँ के गरिने भयो त भन्दा 1/8 के हुने भयो त भन्दा भट्टाभट 3 प्लस के छ त? 4 2 जा 8 हुने भयो, cos square a minus 4 plus अब यो पनि त्यही गर्नु पर्यो हामीले, 2 cos square 2a minus के छ त? 1 को रूपमा चाहिँ खोल्न सकियो। ठिक छ, यो भनेको के हो त? 1/8, यो भनेको 3 माइनस 4 भनेको के हो त्यो त? माइनस 1 हो हैन, यो भनेको माइनस 1 हो, plus 8 cos square a plus 2 into यो भनेको अघि जस्तै हामीले यहाँ साइन 2a मा खोले जस्तै कहाँ खोलेका थियौँ, यहाँ खोले जस्तै फेरि यो पनि त्यस्तै छ। cos 2a को फर्मुला के हुन्छ त? cos 2a को फर्मुलाको होल स्क्वायर हुने भयो। हाम्रो cos 2a को फर्मुला 2 cos square a हो हैन, माइनस 1 को चाहिँ के हो त? होल स्क्वायर, माइनस 1 चाहिँ हाम्रो बाँकी छ, यस्तो हुने भयो है। यो के गरियो त? यहाँ चाहिँ cos 2a लाई खोलियो एकचोटि, 2 cos square 2a minus 1, फेरि यो चाहिँ cos 2a जस्तो फेरि पनि छ हैन। अब त अहिले त cos 2a नै छ, अहिले cos 2 into 2a भएर cos 2a जस्तो थियो, अहिले त cos 2a नै छ, त्यसको स्क्वायर छ। त्यही भएर चाहिँ यो अगाडिको 2 अगाडि लेखियो, cos 2a को फर्मुलामा 2 cos square a minus 1 मा चाहिँ यसको फर्मुलामा लग्यो, यसको स्क्वायर हुने भयो, यहाँ स्क्वायर भएको हुनाले त्यो भयो। 1/8 माइनस 1 प्लस के छ त? 8 cos square a plus 2 2 जा कति हुने भयो? यसको पनि स्क्वायर त होइन नि है, सरी यसको स्क्वायर होइन, हाम्रो त के हो त? यसको भित्रको मात्रै स्क्वायर हो। 2 इन्टु के हो त? यो भनेको के हुने भयो त? ए माइनस बीको होल स्क्वायरमा खोलिरहेको छ, ए माइनस के छ त? बीको होल स्क्वायरमा चाहिँ खोलिएको रहेछ है। अब यसलाई चाहिँ त्यसको होल स्क्वायरमा खोल्नु पर्यो। ए भनेको के छ त हाम्रो? ए भनेको के छ? 2 cos square ए को होल स्क्वायर। यसलाई त हामीले त के गर्नु पर्यो त भन्दा हामीले यो ब्राकेट चाहिँ यहाँ लगाएको भए बेटर हुँदो रहेछ है। यो चाहिँ 2 cos square ए को होल स्क्वायर माइनस के छ त? 2 into 2 into cos square a into 1 plus 1 को चाहिँ के हो त? स्क्वायर। यहाँबाट हामीले चाहिँ ब्राकेट राख्यो भने माइनस के छ त? 1। यति चाहिँ हाम्रो चाहिँ के हो त? हाम्रो के हो त भन्दा फर्मुला, सरी यहाँबाट भएन, हामीले लगाउनु पर्ने यहीँबाट। यो 2 चाहिँ के हो त? यसको मात्रै हो है। अब चाहिँ ठिक छ। अब 1/8 माइनस 1 प्लस के छ त? 8 cos square a plus 2, यो चाहिँ मल्टिप्लाईमा छ हाम्रो यहाँ अगाडि 1 चाहिँ होइन है, यो मजालाई कस्तो यहाँ राखियो भने चाहिँ के हुन्छ, फेरि 1लाई पनि मल्टिप्लाई गर्छ।
त्यही भएर यो भनेको के छ त? 4 कसको पावर 4a, ठिक छ। 2 को स्क्वायर 4 भयो, कस स्क्वायर ए को कसको power 4a minus 4 cos square a, 2 2 जा 4 cos square a plus 1, यहाँसम्म सबैलाई ठिक छ हैन, माइनस 1, यो प्लस 1 लेखियो, ब्राकेट बन्द गरियो अनि माइनस 1 लेखियो है। यहाँबाट चाहिँ यहाँ चाहिँ डबल ब्राकेट दिएको भयो, अब चाहिँ ब्राकेट पनि क्लियर भयो होला। 1 बाई 8 माइनस 1 प्लस के छ त 8 कस स्क्वायर ए प्लस के छ त 2 इन्टु 4 भनेको 8 कसको power 4a minus 8 cos square a plus यो के छ त 2 1 जा 2 माइनस 1 चाहिँ एक्लै हो हाम्रो हैन। यो भनेको के हो त 1 बाई 8, यो माइनस 1 माइनस 1 2 भयो, माइनस 2 भयो, माइनस 2 र माइनस 1 माइनस 1 काट्न पाइयो, 8 कस स्क्वायर र 8 कस स्क्वायर पनि काट्न पायो भनेपछि बाँकी के रह्यो त 8 कसको पावर 4a रह्यो। यो भनेको के छ त 8ले 8लाई काट्यो, कसको पावर 4a रह्यो। यहाँ केही कन्फ्युजन छ भने चाहिँ let me know in the comment sections है। यहाँ चाहिँ कन्फ्युजन केही भयो भने चाहिँ यहाँ थोरै केरमेर पनि भयो है। यहाँ के छ त भन्दाखेरि हाम्रो यो 2ले चाहिँ के गर्ने हो त यतिलाई मात्रै मल्टिप्लाई गर्ने हो। यो 2ले चाहिँ के गर्ने हो त यहाँदेखि यहाँसम्मकोलाई मात्रै मल्टिप्लाई गर्ने है। यो 1 त हाम्रो छुट्टै हो नि त, यो 2ले त एलाई मात्रै मल्टिप्लाई गर्ने हो, यसलाई मात्रै हो, यो त छुट्टै हो एक त, त्यही भएर त्यो एकलाई छुट्टै गराएको है, अरू केही छैन। ल यसै गरेर चाहिँ हामी चाहिँ सी नम्बर क्वेसनतिर लागौँ है त, देखिन्छ होला बुझिन्छ होला है। त्यसै गरेर सी नम्बर क्वेसनमा लागौँ। क्वेसन नम्बर सीमा चाहिँ के रहेछ त क्वेसनलाई लेखौँ है त। सीमा के छ त भन्दा cos 5a is equal to के छ त 16 cos 5a minus 20 cos cube a plus के छ त 5 cos a छ है। अब यो भनेको चाहिँ के छ त भन्दा हामीले यो यताको साइड लिए पनि हुन्छ, तर यो cos 5a हेर्दा चाहिँ हामीलाई चाहिँ के छ त भन्दा यो 15 यस्तै हामीलाई त 5a को फर्मुला पनि यो कसको पावर 5a को फर्मुला थाहा छैन, क्युबको थाहा भयो भने त्यसैले चाहिँ हामीले चाहिँ के छ त भन्दा यसलाई फेरि कमन लियो भने पनि यो 4मा जान थाल्छ। त्यसैले चाहिँ त्योभन्दा हामीले चाहिँ के छ त यसलाई चाहिँ के गरौँ त भन्दा एलएचएसैबाट गरौँ है त। एलएचएस कसको पावर के छ त 5a, यो भनेको के हो त कस, हामीले चाहिँ अपवर्त्य मल्टिपल्सहरू चाहिँ हामीले के के पढाएका छौँ, हामीले चाहिँ के के पढाएका छौँ त भन्दा 3a plus 2a, 3 र 2 पढेको होइन, 3a को फर्मुला पनि थाहा छ, 2a को पनि थाहा छ, त्यो भनेको 3 र 2 जोड्दा 5 पनि भयो। अब कस ए प्लस बी भनेको के हो त cos A cos B minus sine A के हो त साइन बी। अब यहाँसम्म सबैभन्दा के छ त समस्या कसैलाई हुने कुरै भएन। अब कस 3a को फर्मुला के पढाएको छौ त 4 कस क्युब ए माइनस के पढेको 3 cos A minus sine 3a भनेको के छ त माइनस छ भने चाहिँ ब्राकेटभित्र राखिहाल्नु पर्यो। अब के छ त साइन 3a भनेको 3 साइन ए माइनस के छ त 4 साइन क्युब ए इन्टु के छ त 2 साइन ए कस ए, के हो त साइन 2a भनेको 2 साइन ए कस ए। अब यसलाई चाहिँ अगाडिबाट लेखौँ है। यहाँ चाहिँ कस 2a लाई फर्मुलामा लग्न भुलिएछ। कस 2a भनेको के छ त हामीले लग्नुपर्ने के हो त सबै कसमा हो, त्यही भएर चाहिँ कसकै फर्मुला लगाउँ 2 cos square A minus 1, यिनी दुईवटा मल्टिप्लाई पनि गर्नु पर्यो। अब के छ त 4 2 जा कति हुने भयो त 8, यसले यसलाई मल्टिप्लाई गर्दा 4 2 जा 8 cos 5a, cos 5a minus 4 cos cube A minus 6 cos, यो 2 र यो मल्टिप्लाई गर्दा 3 भयो, ए जोडिने भयो नि त है, बेस बेस एउटै भयो, माथिको के छ त पावर पावर एउटै भए पावर पावर त के हुन्छ जोडिन्छ। अब माइनस माइनस चाहिँ के हुने भयो त प्लस हुने भयो, यो त माइनस हो, यो र यो मल्टिप्लाई गर्दा के हुने भयो 3 कस ए हुने भयो। यहाँसम्म प्रब्लम छैन होला सायद है, छ र छैन है 3। अब हामीले चाहिँ के छ त भन्दा 4ले 4लाई मल्टिप्लाई गर्यो, 3 2 जा 6 पनि लेखियो है। अब यो भनेको के छ त माइनस, हामीले अगाडिको पोर्सन सक्यो, अब पछाडि पनि त्यस्तै गरौँ है त। पछाडि चाहिँ साइनलाई कमन लियो भने सजिलो रहेछ हेर है त। साइनलाई यिन दुईटाबाट चाहिँ साइन कमन लियो भने यता स्क्वायर पनि हुन्छ, त्यही भएर 3 माइनस 4 के छ त साइन स्क्वायर ए बाट चाहिँ साइन ए चाहिँ के गरियो त कमन लियो है, into 2 sine A cos A चाहिँ बाँकी नै छ हाम्रो। कन्फ्युजन हुन्छ भने चाहिँ do let me in the comment section है। 8 कस के छ त 5a minus 6 र 4 कति हुने भयो 10 कस क्युब ए, एउटै एउटै भए जोडिहाल्ने भयो नि त, प्लस 3 के छ त कस ए माइनस यो पछाडिको चाहिँ के छ त भन्दा अब हामीले लग्नुपर्ने के हो त कसमा लग्नुपर्ने हो, त्यसैले यो साइन स्क्वायर एलाई पनि के गरौँ त भन्दा 3 माइनस 4 इन्टु 1 माइनस के छ त cos square A. Sine square A भनेको के हो त sine square plus sine square theta plus cos square theta भनेको 1 हो, त्यसैले साइन स्क्वायर ए मात्रै भनेको 1 minus cos square A into के छ त 2 इन्टु साइन स्क्वायर ए, यो साइन ए र साइन ए मल्टिप्लाई गर्दा साइन स्क्वायर ए भयो इन्टु कस ए त बाँकी छ है। यो भनेको के हो त जे छ त्यही लेखौँ, कस 5a minus के छ त 10 cos 3a plus 3 cos A minus 3 minus 4ले 1लाई multiply गर्दा 4 भयो, माइनस 4ले माइनस कसलाई गर्दा के हुने भयो त 4 कस स्क्वायर ए है, यति हुने भयो। यो त के छ त फेरि मल्टिपलमा छ, 2 इन्टु के छ त साइन स्क्वायर ए भनेको के हो 1 minus cos square A into cos A, यतिसम्म चाहिँ थाहा हुनु पऱ्यो है त। यो त हो नि त है, यिनी सबै फेरि केमा छ त मल्टिपल्समा छ, मल्टिप्लाईमा छ सरी। अब के छ त 8 cos 5a minus 10 cos cube A जस्ताको तस्तै सार्ने है त, 3 के छ त कस ए माइनस सबै मल्टिप्लाईमा छ, 3 माइनस 4 भनेको के हुने भयो माइनस 1 प्लस के छ त 4 कस स्क्वायर ए, यो चाहिँ ब्राकेटभित्र इन्टु यता पछाडि पनि त्यस्तै रहेछ, 2 कस एले चाहिँ 1लाई मल्टिप्लाई गर्ने भनेको के हुने भयो त 2 कस ए नै हुने भयो। 2 र कस ए त एकै ठाउँ छ नि त है, एउटै हो, अगाडि पछाडि लेखेको भनेको त एउटै छ भनेको 2 कस एले 1लाई मल्टिप्लाई गर्दा 2 कस ए नै भयो, माइनस 2 कस एले एलाई मल्टिप्लाई गर्दा के हुने भयो त 2 कस स्क्वायर र 1 चाहिँ के हुने भयो त क्युब ए हुने भयो। यहाँसम्म सबैलाई ठिक छ होला, बुझिन्छ पनि होला। 8 cos 5a minus 10 cos cube A plus 3 cos A minus अब यो माइनस 1ले यसलाई मल्टिप्लाई गर्दा माइनस 2 कस ए, अब यो माइनस 1ले यसलाई गर्दा प्लस 2 कस के छ त क्युब ए, अब यो यसले चाहिँ सकियो। अब 4ले पनि गर्नु पर्यो, 4ले यसलाई गर्दा 8 कस क्युब ए, यो 4ले चाहिँ फेरि यसलाई पनि गर्नु पर्यो, माइनस के छ त 8 कस 5a है। 2 र 3 मल्टिप्लाई गर्दा के भयो त 5 भयो है। अब 4 2 चाहिँ 8 भयो, त्यसरी चाहिँ हामीले चाहिँ मल्टिप्लाई मात्रै गरेको। अब यसलाई खोलिदिउँ, 8 के छ त cos 5a minus 10 cos 3a plus 3 cos A minus minus plus हुने भयो 2 के छ त cos A minus 2 cos cube A, यसले यसलाई खोल्दाखेरि के हुने भयो माइनस 8 कस क्युब ए, माइनसले खोल्दा यसलाई चाहिँ के हुने भयो त प्लस हुने भयो 8 कसको पावर 5a हुने भयो। यहाँसम्म ठिक छ होला, सबैले बुझिराख्नु भएको छ होला। जस्ट के छ त सिम्पली हामीले चाहिँ के छ त अल्जेब्रामा जस्तो मल्टिप्लाई गरेको हो है, देख्दा ठुलो देखिए पनि केही छैन। अब के हुन्छ हामीलाई के थाहा छ, एउटै एउटै खण्डहरू चाहिँ के हुन्छ त जोड घटाउ हुन्छन्। 8 8 चाहिँ कति हुने भयो त 16 कस के हुने भयो त 5a। अब त्यस्तै चाहिँ हामीले चाहिँ के छ त 5 पछि पावर 3 भएको चाहिँ 10 र यो र यो अनि यो पनि रहेछ, सी माइनस 10 र माइनस 2 12 हुने भयो। 12 र माइनस 8 कति, माइनस 12 र माइनस 8 कति हुने भयो 20 कस क्युब ए हुने भयो, प्लस 3 र 2 के हुने भयो त बाँकी रहेको यो भयो, यो भनेको 5 कस ए हुने भयो है। Is equal to यो चाहिँ के छ त हाम्रो आरएचएस छ। यही चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हो त प्रुभ गर्नुपर्ने हो है त। यसरी चाहिँ यो प्रुभ भयो। यस्तै गरेर चाहिँ के छ त भन्दा सिमिलरली डी नम्बरको क्वेसन है। सिमिलरली डी नम्बरमा चाहिँ के छ त भन्दा sine 5a is equal to 16 sine 5a minus 20 sine cube A plus 5 sine A। अब अगाडिको क्वेसन बुझ्नु भएको छ भने त यो त के भयो त इजी भयो। हामीले चाहिँ के छ त एलएचएस लियौँ, अगाडि जस्तै साइन के छ त? 5a। यो भनेको के हो? के हो त? साइन हामीले अपवर्त्य के के पढेका छौँ? 3a plus 2a पढेका छौँ। यो भनेको के हो त? Sine 3a cos 2a है, प्लस के छ त? Cos 3a sine 2a। यसको चाहिँ भटाभट फर्मुला लेखौँ है त। साइन 3a भनेको के हो त? 3 sine A minus 4 sine cube A। Cos 2a भनेको के हो त? 1 minus 2 sine square A। किन चाहिँ कस टु एलाई हामीले अहिले साइनमा लग्यो? सबै भ्यालुहरू चाहिँ साइनमा चाहिएको छ है। प्लस कस थ्री ए भनेको के हो त? कस थ्री ए भनेको त अब हामीलाई डाइरेक्ट एउटा मात्रै फर्मुला थाहा छ, 4 cos cube A minus के हो त? 3 cos A। Sine 2a को पनि एउटा फर्मुला थाहा छ, 2 sine A cos A। अब सेम अगाडि जस्तै गर्ने, के गर्ने त? मल्टिप्लाई गर्ने। थ्रीले मल्टिप्लाई गर्दा 3 sine A minus 6 sine के हुने भयो त? क्युब ए हुने भयो, माइनस 4 साइन के हुने भयो त? क्युब ए हुने भयो। एले इन दुइटालाई मल्टिप्लाई गर्ने, फेरि एले इन दुइटालाई। अब माइनस 4 साइन क्युबले एलाई गर्दा के हुने भयो त? 4 टू जा 8 साइन 3 र 2 कति हुने भयो त? 5 ए हुने भयो। फेरि मल्टिप्लाई गर्ने होइन है, माथि माथि त के हुन्छ? जोडिन्छ नि है, बेस एउटै भयो भने त्यसरी चाहिँ जोडेको। अब यो अगाडिको भाग भइहाल्यो। प्लस अब हामीले अगाडि पनि के गरेका थियौँ त? यसलाई स्क्वायर बनाउनको लागि कस चाहिँ एउटा के गरेका थियौँ? बाहिर निकालेका थियौँ, त्यही गरौँ है त। यहाँ पनि 4 के छ त? Cos square A minus 3 गऱ्यो भने चाहिँ के हुन्छ त? कस ए चाहिँ बाहिर जान्छ, इन्टु के हुने भयो त? 2 sine A cos A हुने भयो। यो बाहिर आएको कस एले चाहिँ फेरि यो कस एसँग मल्टिप्लाई गर्छ है। यो कस ए हो है, यही कस ए यहाँ लेखेको, अलिकति ठाउँ थोरै भएर देखेन होला। 3 साइन ए माइनस के छ त? 6 sine cube A minus 4 sine cube A plus 8 के छ त? साइन 5a plus, यो त साइन ए प्लस बीको फर्मुलामा गएको है। के छ त अब यो चाहिँ 4 cos square A minus 3 into अब यो चाहिँ के हुने भयो त? 2 sine A into cos square A हुने भयो। यो भनेको के छ त? यो र यो त जोडिएको रहेछ है, ऐनी जोडेको भए हुन्थ्यो, माथि नै क्युब क्युब रहेछ। 3 के छ त? साइन ए माइनस 6 र 4 कति हुने भयो त? 10 sine cube A plus 8 sine के छ त? 5a plus अब अघि चाहिँ फेरि त्यसलाई पनि 4 हामीले चाहिँ के छ त? कस स्क्वायर ए भनेको के हो त? 1 माइनस साइन स्क्वायर हामीलाई चाहिएको के छ त? साइनमा चाहिएको छ। अहिले कसमा चाहिएको थियो, कसमा लग्यो सबै, अहिले साइनमा चाहिएको साइनमा लग्यो। 2 के छ त? साइन ए साइनमै छ, इन्टु यो कस स्क्वायर ए भनेको के हो त? 1 माइनस साइन स्क्वायर ए हो। यसरी चाहिँ हामीले लग्यो है। यो कस स्क्वायर कसरी भएको? 2 साइन ए र कस ए र कस ए मल्टिप्लाई गर्दा कस स्क्वायर भयो। अब के छ? 3 साइन ए माइनस के छ त? 10 sine cube A plus 8 sine 5a plus 4ले 1लाई multiply गर्दा के हुने भयो त? 4 माइनस 4 के हुने भयो त? Sine square A minus 3 into के हो त? यो सबै हो, यसलाई चाहिँ अहिले मल्टिप्लाई गरिदिइहालेँ मैले। यसले चाहिँ के गर्ने हो त? यसलाई मल्टिप्लाई गर्ने हो। 2 साइन एले 1लाई 2 साइन ए माइनस एले यसलाई चाहिँ के हुने भयो त? 2 साइन क्युब ए हुने भयो। अब यो भनेको के छ त? 3 sine A minus 10 sine cube A plus 8 sine 5a plus 4 minus 3 भनेको कति हुने भयो त? 1 माइनस के हो त? 4 sine square A into के छ त? यो भनेको 2 sine A minus 2 sine cube A छ। यहाँसम्म ठिक छ होला सबैलाई है। 2 sine A 2 sine cube A। अब यसलाई चाहिँ मल्टिप्लाई गरौँ है त। 3 sine A minus 10 sine cube A plus 8 sine के छ त? 5a। यसलाई जुम गरेर हेर्नुपर्छ है, हेर है, नबुझिएको खण्डमा चाहिँ के छ त? साइन 5a। यसमा एकदम युज हुने चाहिँ यति मल्टिप्लाईले हो। अब वानले चाहिँ इन दुइटालाई मल्टिप्लाई गर्दा जे छ त्यही हुने भयो। 2 साइन ए माइनस के छ त? 2 साइन क्युब ए। अब यो प्लस छ, त्यही भएर ब्राकेट राखिराख्नु पनि नेसेसरी भएन। अब यो वानले इन दुइटालाई मल्टिप्लाई गर्दा जे थियो त्यही भयो। अब यो माइनस फोरको पालो, माइनस फोर टू चाहिँ के हुने भयो त? 8 साइन क्युब ए हुने भयो। एले एलाई मल्टिप्लाई गर्दा माइनस फोरले एलाई मल्टिप्लाई गर्दा के हुने भयो त? 3 र 2 5 हुने भयो, 4 टू चाहिँ 8, 8 के हुने भयो त? साइन 5a हुने भयो। ठिक छ।
है। तर चाहिँ माइनसले माइनसलाई मल्टिप्लाई गर्दा के हुने भयो त? प्लस हुने भयो है। अब यहाँ चाहिँ के छ त? यसले यसलाई प्लस र माइनस भएर माइनस भयो, यो माइनस र माइनस मल्टिप्लाई गर्दा प्लस भयो है। अब हामीलाई चाहिँ एउटै एउटै भएका चाहिँ जोडौँ। 8 साइन 5 ए र 8 साइन 5 ए कति हुने भयो त? 16 साइनको पावर के छ त? 5 ए प्लस अब 3 3 भएका एउटा दुईवटा यति रहेछ, तिनवटा यहाँ पनि छ। 10 माइनस 8 कति हुने? माइनस 18, माइनस 18 र माइनस यो चाहिँ माइनस के हुने भयो त? 20 साइन के हुने भयो त? क्युब ए प्लस अब यो बाँकी रहेको दुईवटा मात्रै छ, के भयो त? 5 साइन ए हुने भयो। यही चाहिँ हामीलाई चाहिएको रहेछ आरएचएसमा, त्यही भएर चाहिँ प्रुफ भनेर लेख्न सक्छौँ है। यसरी चाहिँ प्रुफ लेख्न सकिने भयो। अब त्यसै गरेर चाहिँ हामी चाहिँ के छ त? डी पछि ई नम्बर क्वेसनतिर लागौँ। सरी, ई चाहिँ रहन्छ है यसमा। यसपछि चाहिँ हामी चाहिँ के छ त भन्दा अरू नेक्स्ट भिडियोमा चाहिँ क्वेसन नम्बर 10 लाई चाहिँ सल्भ गरेर आउनेछौँ। अहिलेलाई चाहिँ यति नै है त। ल, यदि भिडियो मन परेको छ भने चाहिँ के छ त? लाइक गर्न सक्छौ। त्यसै गरेर अब तिमीहरूलाई सबैलाई थाहा छ सब्सक्राइब गर्ने, त्यसै गरेर जानेको अथवा चिनेको साथीहरूलाई चाहिँ सेयर पनि गर्न सक्छौ है त। ल।